शुभ नाम के हुनुहुन्छ?
मेरो टिकाराम घिमिरे,
के हुनुहुन्छ उहाँको?
मृतकको म भतिज, मेरो काइँलो काका हुनुहुन्छ उहाँ। घटना चाहिँ मङ्सिर 27 गते बिहान 5:30देखि 6 बजेको बिचमै भएको जस्तो अनुमान गरिएको छ होइन। रोडभन्दा लगभग लगभग 1.5 किलोमिटर भनौँ न, 1.5 किलोमिटर तल घटना भएको। बिहान अब दुध पुऱ्याउने क्रममा बाटोमा जम्काभेट भएछ भनौँ न। अब उताबाट हात्तीहरू निक्लिरहेका यताबाट जानुभएको होइन, अनि जङ्गलदेखि त धेरै तल छ नि, लगभग लगभग 4 किलोमिटरै होला नि, जङ्गलबाट 3-4 किलोमिटरै होला होइन।
जङ्गलबाट त है।
त्यो जम्काभेट भएछ। यो त तल गोविन्दपुरतिरबाट चाहिँ लखेट्दै लखेट्दै निकालेका छन् होइन। अब त्यो हात्तीहरू पनि अब बिच्किराखेको बेलामा ठ्याक्कै जम्काभेट भयो, त्यतिखेर त्यो घटना घट्न पुगेछ।
जस्तै मानव बस्तीमा पछिल्लो समय यसरी योभन्दा अगाडि पनि देखा परेको थियो कि थिएन?
यो लामो समयसम्म थिएन यो, निकै म यहाँ बसोबास गरेकै 20 वर्ष भइसक्यो। 20 वर्षको अवधिमा यो एरियामा चाहिँ हात्ती देखेको थिइनँ। यो पहिलो घटनै भन्नुपर्छ यो गाउँ पसेको चाहिँ। अब अलिक तल शुक्रबारतिर कहिले कहिले खोर्सानीतिर माथि जङ्गल छेउतिर चाहिँ यहाँ थाहा थियो, तर यो हाम्रो एरियामा चाहिँ यो पहिलोचोटि नै भन्नुपर्छ।
क्षतिपूर्तिका विषयहरूमा केही प्रोसेस अगाडि कसैले आश्वासनहरू केही दिएको छ कि छैन?
यो वनबाट पनि त्यो मुचुल्का गर्दाखेरि वनबाट पनि मान्छेहरू आउनु भएको थियो र त्यो वनबाट अब यो हात्तीले गाउँ पसेर मारेको अवस्थामा चाहिँ क्षतिपूर्ति पाइन्छ भन्ने उहाँहरूले भन्नुभएको छ होइन। अब त्यो प्रशासनले त्यो प्रोसेस गरिसके पछाडि अब 10 लाखसम्म आउने अब त्यो अवस्था हेरेर भन्ने कुरा छ। अनि नगरपालिकाले पनि अब त्यो प्रोसेस गरे पछाडि अब केही सक्ने जति होइन, अब के छ उनीहरूको विधि विधान त्यो अनुसार दिने कुरा छ।
पछिल्लो समय अब यो घटनासँगै चाहिँ एक प्रकारको त्रास निम्त्याइदिएको हो हात्ती र मान्छे बिचको द्वन्द्वको कारणले।
अब यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि अब हात्ती जङ्गलमा बस्ने अवस्थै छैन, जङ्गलै सकिहालेको अवस्था छ होइन। जङ्गल घट्दै गएको कारणले अब हात्तीले खानेकुराहरू खोज्ने क्रममा बस्ती पसेको हो कि जस्तो लाग्छ हामीलाई होइन। अब जङ्गल खेदायो फेरि उनीहरू त भोको पेट हुन्छ, अब 20-40वटाको जेर छन् होइन, अनि फेरि खाने केही हुँदैन, फेरि जङ्गलै के अरे गाउँै पस्ने अवस्था छ। यो चाहिँ अब यो प्रकृतिमा उनीहरूको पनि अधिकार उति नै होला होइन, त्यही भन्नु पऱ्यो। अब अर्को कुरा अब अलिकति मानवीय क्षतिको कुरो चाहिँ अब अलिक गम्भीर नै भन्नु पर्ला। अब यो प्रशासनले कसरी लिन्छ यसलाई।
हजुरको शुभ।
नाम।
गाउँको माझमा आएर मारिरहेछ।
त्यस्तो गरिरहेछ त। अनि यो त केही त गर्नु पर्यो सरकारले। यो हात्ती नियन्त्रण कसरी गर्ने हो त्यो चाहिँ गर्नु पर्यो।